अहिले मैले मेरो भिडियो स्टार्ट हङकङ बजारको बाहिरबाट गरेको छु। यो भत्काउने कार्यक्रममा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ रड चाहिँ 35 रुपियाँ केजी। अहिले यो सबै निकालेर लगेर बेच्यो भने 50 थियो हिजोसम्म, आजबाट 35 रुपियाँ केजीमा झरेको छ। यदि तपाईँहरू पनि पोखरामा केही काम नपाएर बसिराख्नु भएको छ भने दिनभरि आएर हङकङ बजार अगाडि आएर दिनभरि यो रड काटेर लगेर जोखेर बेच्नुभयो भने पनि दिनमा 2-3 हजार कमाउन सक्नुहुन्छ है तपाईँहरूले।
हङकङ बजार अगाडि
यो एकदम यो जो आएर लगे पनि हुन्छ होइन,
सरकारले सिधै व्यवसाय भनिदिएको छ होइन,
जो आएर लगे नि हुन्छ होइन। यो
सित्तैमा व्यवसाय यहाँ सुरु भइरहेछ, आउनु होला। बेरोजगार हुनुहुन्छ भने सरकारले चाहिँ तपाईँको लागि एकदम
सित्तैमा फ्रीमा यो जसले जति लान सक्छ लैजाने होइन।
व्यापार गर्न होइन, एकदम गजब छ,
ल जसले बेच्न सके, जसले निकाल्न सके यहाँबाट त्यसले लिएर जान्छ, सबैभन्दा बढी पैसा त्यसले कमाउने भयो। यहाँ देख्न सक्नुहुन्छ मेन नेपाली भन्दा पनि इन्डियन मान्छेहरू चाहिँ बढी छन् है यहाँ
टोटल्ली उनीहरू नै हो।
टोटल्ली। नेपाली चाहिँ अब खै किन हो, अब सबैजना पछि पछि परे। अब नेपाली चाहिँ सबै, नेपाली चाहिँ कोही पनि छैन नि यहाँ प्राय, कोही एक दुईजना मात्रै हुनुहुन्छ नेपाली मान्छे प्राय।
नेपाली त लजमा बसेर खाइरहेछ नि त होइन,
अनि प्राय सब इन्डियाबाट आउनुभएको मान्छेहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
नेपालीहरू लजमा।
पुरै यहाँ सब रड निकाल्दै लाँदै कबाडीमा बेच्दै गर्नुभएको छ सबैजनाले। दिनमा 5000देखि 10,000सम्मको आम्दानी भइरहेको छ यहाँ। तपाईँहरू अब घरतिर बस्दै हुनुहुन्छ अझै पनि केही नगरिकन होइन। अब यहाँ यस्तो छ है, सबजना काम थोरै मुख धेरै। ए बालेन सरकार यस्तो छ यहाँ पोखराको यो हङकङ बजार अगाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले। पोखरामा केही नपाएर, केही काम नपाएर बसिराख्नु भएको छ भने हङकङ बजार अगाडि आएर तपाईँले यो दिनभरिमा टोटल कलेक्सन गरेर लगेर बेच्न सक्नुहुन्छ। यही नै थियो आजको इन्फर्मेसन भिडियो। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye.